यदि मेरो हातमा कसैले जिम्मा दिन्छ तिमी बनाऊ भन्यो भने मैले 5 वर्षमा मुलुक नयाँ तरिकाले जान्छ। यो तपाईँलाई मैले हृदयदेखि भनेको कुरा हो। हाम्रा नेताहरू फजुल कुरा गरेर आफ्नो उमेर गुमाउनु भयो, यति धेरै जेल पर्नुभयो, दुःख पाउनुभयो, मुलुकका निम्ति कुरा गर्न पर्यो। नचाहिने एउटा नानीले भर्खर भएछन् के भनेका छन्, एउटा बाबु आएछ मेयर भएछ, उसका कुरा काटेर कुरा काट्न बस्ने हो नेताहरूले। नेताहरूसँग सँगै बसेर यो मुलुकलाई 5 वर्षभित्र कसरी अगाडि बढाउने, हाम्रा केटाकेटी बाहिर जान थाले भन्ने हो नि। एयरपोर्टमा गएर हेर्न यिनी नेताहरूलाई राखेर एयरपोर्ट देखाइदिनुपर्छ, तब थाहा पाउँछन्।
अध्यक्ष ओलीलाई बालेनजीले गर्नुभएको टिप्पणीप्रति चाहिँ के भन्नुहुन्छ?
अहिलेका युवाहरूले प्रश्न उठाउन पाउँछन्, सडकमा नारा उठाउन लिएर हिँड्न पाउँछन्, करप्सनको बारेमा, बेथितिको बारेमा उठाउन पाउँछन्। आवाज उठाउने युवाहरूलाई हाम्रो स्वागत छ। कमसेकम यति हिम्मती युवाहरू जन्मेका रहेछन्, तिनीहरूलाई स्वागत छ। मुलुक बनेन तपाईँहरू बन्ने हो। यिनका दुई पैसा त्यो तपाईँलाई विज्ञापन माग्न जानुपर्छ, हाम्रा युवा युवतीहरू बाहिर जानुपर्छ। योभन्दा यति सुन्दर देश कहाँ छ? त्यस कारण यो ब्रह्मज्ञान हामी शैलीसँग सदनदेखि सडकसम्म पुगेका छौँ। त्यस कारणले 6-7 वर्ष जेल बस्यौँ, कुटाइ खायौँ, राजद्रोहको मुद्दा पायौँ। तपाईँ अहिले केटाकेटी चिच्चाएर आएका हौँ र हामी त भोगेर आएका हौँ नि।
होइन,
हामीसित अनुभव छ मुलुक बनाउने र हामीले अहिलेसम्म केही लिएर आएका छैनौँ। त्यस कारण त हामी जलेर बसेका छौँ नि। सबैले राष्ट्रबाट पैसा ल्याए, हामीले लियौँ, हामीलाई चाहिँदैन। हस्पिटल बनाऊ भन्यौँ नि। त्यस कारण बाङ्गा प्रश्न सोध्ने होइन, सोझो प्रश्नबाट
मान्यज्यू,
यो नबुझ्ने पत्रकार भन्नुभयो, ठिक छ, त्यो पाइन्छ, होइन, सरी होइन, ठिक छ, पाइन्छ क्या,
सोझो उत्तर खोज्ने हो। सरी सरी सरी
ठिक पाइन्छ कि?
त्यो भन्न पाइन्छ, हामीले नै भन्न पाइन्छ। तर नबुझ्ने फेरि तपाईँकै सभापतिले के भन्नु भने चन्द्र भण्डारी मिठो कुरा गर्ने, बहुतै राम्रो गर्ने, सिद्धान्त पनि भएका, अध्ययन पनि भएका, तर काम गर्दैनन्, काम फिल्डमा नै जानु पर्यो भनेर भन्नुभयो नि तपाईँकै
बा, मेरो जिल्ला जानुहोस्, नेपालमा सबैभन्दा पहाडी जिल्लामा पुल होलान्, सडक होलान्। तपाईँ मेरो जिल्ला जानुहोस् न, नेपालमा नमुना पुल, 3 मुखे पुल छ। नेपालमा प्रधानमन्त्री मन्त्री भएकाले बनाएका छन्। मेरो जिल्लामा मैले 2071 साल मङ्सिर 15 गते त्यो पुलको शिलान्यास गरेर अहिले पुल बनेको छ।
सभापतिले भन्नुभएको थियो नि,
घुम्न जानुहोस् न। हामी त सबै कुरा बनेको छौँ। मलाई थाहा छ मेरो जिल्लाको रुडुको जलको कति महत्त्व छ, त्यहाँको ढुङ्गाको कति महत्त्व छ, हामीलाई थाहा छ नि। रेसुङ्गाको जडीबुटीको कति महत्त्व छ। मैले रेसुङ्गाले के भनेको छ भने अहिले गुल्मी जाउँ, पुण्य प्राप्त गरौँ भनेको छु। म सबै पत्रकार साथीहरूलाई एकचोटि मैले सँगै लिएर जान चाहन्छु, त्यसपछि त्यहाँ गरेको देखाउन चाहन्छु। बोटे माझी छ, योभन्दा अगाडिको तलब मैले केही पनि बुझेको होइन। त्यहाँ बोटे छ, माझीहरू छ, सबको घर बनाइदिएको छु, बच्चाहरू पढ्छ। कहाँ यस्तो भाषण गरेर छ उडेल ठाउँमा आउँ हामी भने।
तपाईँले भन्नुभयो हामी यसै आएका होइनौँ, जेल नेल खाएर सडकमा सङ्घर्ष गरेर आएका हौँ। तपाईँहरूले जेल नेल खाँदै गर्दाखेरि आजको दिनमा चाहिँ स्वतन्त्र रूपमा निर्वाचित मेयर साहबले फेरि पनि तपाईँहरूकै एउटा मित्र भनौँ, प्रतिपक्ष मित्रलाई चाहिँ जेल हालिदिन्छु भनेर भन्नुभएको छ है। त्यसप्रति चाहिँ अहिलेका सत्तापक्ष अध्यक्ष ओलीलाई बालेनजीले गर्नुभएको टिप्पणीप्रति चाहिँ के भन्नुहुन्छ?
सत्ता पक्ष अहिले
जेल जीवन गुजारेर आइसकेका नेताहरूले 10,000 करोडको भ्रष्टाचार गरेको भनेर आरोप लागेको छ, त्यही हो जेल जीवन गर्न बिताएको चाहिँ त्यसैको लागि हो त?
अहिलेका युवाहरूले प्रश्न उठाउन पाउँछन्, सडकमा नारा उठाउन लिएर हिँड्न पाउँछन्, करप्सनको बारेमा, बेथितिको बारेमा उठाउन पाउँछन्। आवाज उठाउने युवाहरूलाई हाम्रो स्वागत छ। जेल हाल्ने कसैको पनि अधिकार छैन। यो गलत कुरा हो। मैले यो कुरा बोल्ने साथीहरूलाई भनिसकेँ, यो तिमीहरूले गलत बोली गरिरहेका छौ, यो नगर भनेको छु। उनीहरूले बालेनहरूले उठाएका आवाजहरू कमसेकम यति हिम्मती युवाहरू जन्मेका रहेछन्, तिनीहरूलाई स्वागत छ।
एउटा
जस्तै बालेनजीलाई समर्थन गर्नुहुन्छ,
मान्यज्यू, मेरो प्रश्न छ एउटा।
भर्खरको एउटा छ, सुन्नु न,
कति प्रश्न सोधेको, योभन्दा के भन्ने
मान्यज्यू, मेरो प्रश्न छ, गम्भीर प्रश्न छ यो।
एउटा सुन्नु न, एउटा गम्भीर छ
तपाईँले? उहाँले
यो गम्भीर प्रश्न के हो भनेदेखि ठिक छ, तपाईँको सधैँ हामीले कुरा सुनिराखेकै हो।
ल, गम्भीर
अब तपाईँले मसँग यो योजना छ, मलाई यो मन्त्रालय दिएर यो यसरी सरकारको नेतृत्व गरेर यो कुरा चाहिँ म लागू गर्छु भनेर अब दावेदारी चाहिँ कहिले प्रस्तुत गर्ने?
प्रधानमन्त्री बन्ने रे उहाँ त।
दाबी प्रधानमन्त्री नै होइन, मन्त्री नै हुनु पर्यो।
होइन, मैले अहिले सदनमा बोलेको छु, म प्रधानमन्त्री भए पनि यो अवस्थामा बन्दैन भनेको छु।
दाबी कहिले प्रस्तुत गर्ने?
जबसम्म यो निर्वाचन प्रणाली, यो संसद, यो प्रदेशका सदस्यहरू, यो कर्मचारी तन्त्रलाई, कर्मचारी तन्त्र 50% ल्याऊ, संसद 50% ल्याऊ, प्रदेशका सदस्यलाई 15 बाई 15-16 भन्दा ल्याऊ, खर्च कटौती हुन्छ, तब नै मुलुक बन्छ। यो मैले अस्ति सदनमा बोलिरहेको छु।
तपाईँ पार्टीभित्र दाबी नगर्ने, पार्टीभित्र अब कार्यकारी ठाउँमा जानु पर्यो, म एप्लाई गर्ने ठाउँमा जानु पर्यो भनेर दाबी नगर्ने।
चन्द्र भन्ने पार्टी
कहिले हो मेरो
अब
होइन, त्यो सुत पालो आउँछ नि, चिच्चाएर आउँछ र।
पालो भनेर।
तपाईँलाई
तपाईँ नगई बन्दै नबन्ने भयो त।
नेल्सन मण्डेला माएर आएका हुन् र आएका होइन। स्वतः तपाईँले मुलुकको लागि बोल्नुहोस्, मुलुकको बनाउन बोल्नुहोस्, स्वतः समयले तपाईँलाई दिन्छ नि। उराल ठाउँला कुरा नगर्नुहोस्, एकअर्कोले धेरै आरोप नलाउनुहोस्, युवाहरूमा बिचमा द्वन्द्व बढाउने काम नगर्नुहोस्, स्वतै आइहाल्छ नि।
अब मुलुक बनाउनलाई हजुरको नेतृत्वमा चाहिँ अब काङ्ग्रेस भोलिको दिनमा जान्छ सरकार।
तपाईँलाई भने म तपाईँलाई पहिले पनि भनेको छु, यदि मेरो हातमा कसैले जिम्मा दिन्छ तिमी बनाऊ भन्यो भने मैले 5 वर्षमा मुलुक नयाँ तरिकाले जान्छ। यति कुरा हो। धेरै युवाहरू युवतीहरू बाहिर बस्नु पर्दैन। यो तपाईँलाई मैले हृदयदेखि भनेको कुरा हो।
यति गम्भीर विषय लिएर आउनु भएको छ, तर हाम्रो बहस कतातिर छ भने केन्द्रित, जस्तो यहाँ भ्रमणमा आउँदाखेरि ठ्याक्कै टुरिस्ट बनेर आउँदाखेरि मन्त्री भएको भन्ने, यतापट्टिबाट फेरि रासोपाले नै अहिले जवाफ दियो होइन, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यस्तो भर यो सुन्नु न, छोराछोरी एउटा कुरा, म सत्तामा भए पनि नभए पनि कोही छोराहरूले विदेशीहरूलाई बिहा गर्छन्, कोही छोरीहरूले विदेशी त बिहा गर्छन्, यस्ता कुरामा हामी लाग्ने होइन कि।
तपाईँहरूलाई सजिलो पनि भयो अब त सत्ता गठबन्धनभित्रै।
यो ग्लोबल भिलेजमा लभ जहाँ पनि पर्न सक्छ नि, बिहा जहाँ पनि गर्नु हुन सक्छ नि, तर मुलुकको निम्ति तिनले के गर्छन्, मुलुकको निम्ति के बोल्छन्, मुलुकपट्टि यिनीहरू इमान्दार छन् कि छैनन् भन्ने हो नि। हाम्रा नेताहरू फजुल कुरा गरेर आफ्नो उमेर गुमाउनु भयो, यति धेरै जेल पर्नुभयो, दुःख पाउनुभयो, मुलुकका निम्ति कुरा गर्न पर्यो भने नचाहिने एउटा नानीले भर्खर भएछन् के भनेका छन्, एउटा बाबु आएछ मेयर भएछ, उसका कुरा काटेर कुरा काटेर बस्ने हो नेताहरूले। नेताहरू सँगै बसेर यो मुलुकलाई 5 वर्षभित्र कसरी अगाडि बढाउने, हाम्रा केटाकेटी बाहिर जान थाले भन्ने हो नि। एयरपोर्टमा गएर हेर्न यिनी नेताहरूलाई राखेर एयरपोर्ट देखाइदिनुपर्छ, तब थाहा पाउँछन्। यस्तो गलत कुरा हो, यो भन्नु हुँदैन। धन्यवाद।
तपाईँले आज संसदमा नै बोल्नुभयो होइन, तपाईँकै माननीयतर्फ लक्षित विषय रासोपाभित्र एक किसिमको मौनता हो कि मौन स्वीकृति हो कि भन्ने थियो, उकुस मुकुस त रहेछ भन्ने कुरो तपाईँको अभिव्यक्तिबाट अभिव्यक्त भयो, बोल्न बाध्यै हुनुभयो होइन।
होइन, त्यो राइट प्लेटफर्म सही समयको पर्खाइ पनि हो। अब कतिपय विषयवस्तुहरू अब संसदमा तपाईँहरूलाई थाहा छ पालो कुर्नुपर्छ। आज बल्ल पालो पनि आयो। लामो समय संसद अवरुद्ध हुँदाखेरि हाम्रो पालोहरू अलि ढिलो ढिलो आइराखेको अवस्था थियो। सही ठाउँमा सही कुराहरू उठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
दलहरूबिच यसले केही विवाद सृजना गर्ने, ए मसँग न्यु खोज्ने भन्ने टाइपको हुन्छ नि, त्यो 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 अवस्था चाहिँ आउँछ आउँदैन? सत्ता पक्षमै हुनुहुन्छ दुइटै दल र ठुलो दलका अध्यक्ष हुनुहुन्छ भने।
अब यसलाई हामीले अत्यन्त व्यक्तिको ढङ्गले हेरिराखेका छैनौँ। यो प्रवृत्तिको हिसाबले यो एउटा व्यक्तिले एक ठाउँमा उठाएको अथवा दुई ठाउँमा उठाएको अथवा तिन ठाउँमा उठाएको विषयभन्दा पनि समग्र रूपमा हामीले विशेष गरी नयाँ उदाउँदै गरेको पार्टी, त्यहाँ आबद्ध व्यक्तिहरू र मूलत सीमान्तकृत व्यक्तिहरू, महिलाहरूप्रति नेपाली समाजको दृष्टिकोण पनि प्रतिबिम्बित हुन्छ र त्यसमा राजनीति गर्ने व्यक्तिहरूले उठाइदिँदाखेरि त्यसले समाजमा भएका कतिपय त्यो प्रिजुडिस भन्छ त्यस्तालाई मान्यता पनि दिएको जस्तो देखिन्छ। त्यो अर्थमा पनि हामीले हाम्रो धर्म, हाम्रो कर्तव्य त्योप्रति प्रश्न उठाउने, सचेतना वृद्धि गर्ने पनि हाम्रो धर्म हो। त्यो अर्थमा हामीले यसलाई लिइराखेका छौँ। जुन जिम्मेवारी छ हाम्रो समितिलाई आएको छ त्यो साँच्चै नै एकदमै बृहत्तर काम छ। टिओआरको हिसाबले अत्यन्त ठुलो जिम्मेवारी छ। त्यसका बावजुद पनि आज अत्यन्त पहिलो बैठकमा प्रारम्भिक छलफल हुँदै गर्दाखेरि सबै माननीय सदस्यहरूको स्पिरिट चाहिँ यो जिम्मेवारीलाई तोकिएको 3 महिनाभित्र नै पुरा गरौँ भन्ने स्पिरिट आज मैले पाएँ। त्यो अर्थमा हामी अत्यन्त यसलाई गम्भीरतापूर्वक पनि लिएका छौँ र दिएको समयावधिभित्र काम गर्नुपर्छ भन्ने स्पिरिट पनि छ समितिमा।
3 महिनाभित्र समितिमै फर्केमा 3 महिनाभित्र पुरा गर्ने गरी तपाईँहरू काम गर्नुहुन्छ।
हजुर, आजको बैठकले समितिको ड्राफ्ट कार्यविधि बनाउनको लागि सचिवालयलाई जिम्मा दिएको छ र स्पिरिट चाहिँ आज जे मान्य सदस्यहरूले जुन स्पिरिटमा आज कुरा राख्नु भएको छ त्यसले 3 महिनाभित्र अझै सकिन्छ भने चाँडो गरौँ भन्ने स्पिरिट चाहिँ आज देखिन्छ।
हस्, धन्यवाद।
बजेट वक्तव्य समग्रमा निजी क्षेत्रको कोणबाट हेर्दा, विज्ञहरूको कोणबाट हेर्दा, राजनीतिक दलहरूको प्रतिक्रियाहरू हेर्दा एउटा सन्तुलित आयो, वस्तुगत आयो भन्ने नै आएको छ। म यसमा खुसी छु, किनभने कसैले 20 खर्बको आउँछ भनिरहेको थियो, कसैले 19 खर्ब, कसैले त्योभन्दा माथि, कसैले वितरणमुखी आउँछ, कसैले चाहिँ अर्थमन्त्रीले प्रधानमन्त्रीले आफ्ना चाहिँ कार्यकर्ताहरूलाई पोस्ने खालको, जनयुद्धका आफ्ना कार्यकर्ताहरूलाई अब विशेष प्राथमिकता दिने खालको आउँछ, या अरू अरू चाहिँ अनुत्पादक क्षेत्रमा खर्च गर्ने खालको आउँछ भन्ने चाहिँ प्रचारहरू पनि गरिरहेको थियो, आशंका गरिरहेको थियो। त्यसो गरिएन। जिम्मेवारीपूर्वक बजेट आएको छ। त्यसले निजी क्षेत्रका समस्याहरूलाई सम्बोधन गरेको छ, निजी क्षेत्रलाई हौसला दिने कोसिस गरेको छ। त्यसमा खास गरी पैठारीमा अथवा आयातमा तयारी वस्तुहरूलाई एक तह माथिको, कम्तीमा पनि एक तह माथिको चाहिँ भन्सार शुल्क लगाउने, महसुल लगाउने कुरा गरिएको, प्रस्ताव गरिएको छ। र र मेटेरियलहरू अथवा कच्चा पदार्थहरूलाई एक तह, कम्ती पनि एक तह मुनिको महसुल लगाउने प्रस्ताव गरिएको छ। र यसले हामीले आफ्नो उद्योगलाई, आफ्नो कृषि उत्पादनलाई संरक्षण गर्छ भन्ने हाम्रो विश्वास हो। यो नै राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने उपयुक्त सिद्धान्त हो, उपयुक्त विधि, उपयुक्त नीति हो। त्यसै गरी हामीले यस वर्ष धेरैभन्दा धेरै चाहिँ अनगोइङ प्रोजेक्टहरू अथवा चलिरहेको आयोजनाहरू पुरा गर्ने, पूर्व पश्चिम हाइवेमा 32 अरबभन्दा बढी हामी विनियोजन गरेका छौँ। किनभने पूर्व पश्चिम हाइवे एउटा आर्थिक कोरिडोर हो, राज्यको, राष्ट्रको, देशको मेरुदण्ड हो। त्यसलाई सम्पन्न गर्ने प्राथमिकतामा राखेका छौँ। हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, पहाडी पुष्पलाल लोकमार्गलाई छिटो पुरा गर्ने गरी बजेटहरू विनियोजन गरिएको छ। उत्तर दक्षिण लोकमार्गहरू, जसले उत्तर र दक्षिणको हाम्रो ठुलो अर्थतन्त्रलाई जोड्छ, हाम्रो देशलाई एउटा भाइब्रेन्ट ब्रिजको रूपमा, एउटा गतिशील पुलको रूपमा हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउने पूर्वाधार दिन्छ। त्यो कुरोमा चाहिँ हामी बजेट विनियोजन गरेका छौँ, प्राथमिकता गरेका छौँ। अरू रणनीतिक पुलहरूमा प्राथमिकता छ, शिक्षा स्वास्थ्यका पूर्वाधारहरूमा प्राथमिकता छ, जो हामीले प्राथमिकता दिनै पर्ने क्षेत्र छ। र कृषि, पर्यटन, IT क्षेत्र, उद्योग क्षेत्र र जलस्रोतका क्षेत्रमा हामीले प्राथमिकता गरेर यो पाँचवटा क्षेत्र हाम्रो अर्थतन्त्रलाई गति दिने, एउटा नेतृत्व गर्ने र अरू सबैलाई ड्राइभ गर्ने क्षेत्रको रूपमा हामी प्रस्तावित गरेका छौँ र त्यही अनुसार बजेट र नीतिहरूलाई केन्द्रित गरिएको छ।
मान्छे मजदुरको हकमा, कर्मचारीको हकमा के आयो?
एमाले अध्यक्षले नै माओवादीतिर ढल्किएको भन्दा कतिको दबाब महसुस भयो?
यसमा कतैतिर ढल्किएको छैन, माओवादीतिर ढल्केको या अर्कोतिर ढल्केको, निजी क्षेत्रतिर ढल्केको या सरकारतिर बढी ढल्केको भन्ने विभिन्न टिप्पणी छन्, तर यो यथार्थ होइन। यो जनतातिर ढल्केको छ। यो अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनताको र खास गरी युवाहरूमा आत्मविश्वास र एउटा हौसला पैदा गर्ने खालको छ र अलि जनतातिर ढल्केको बजेटको रूपमा छ।
मान्छे तपाईँले जनतातिर ढल्केको भन्दै गर्दाखेरि मजदुरको हकमा, श्रमिकको हकमा, कर्मचारीको हकमा चाहिँ के लिएर आउनुभयो? बजेटमा त्यस्तो केही प्रावधान रहेनछ कि या त फेरि ल्याउनु भएन?
हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि हुन्छ। त्यो अहिले दोस्रो वर्ष चल्दैछ, तेस्रो वर्षमा चाहिँ हामी त्यसबारेमा सोध्छौँ, सोध्नुपर्ने हुन्छ, किन कानुनी व्यवस्था नै छ। हरेक 3 वर्षमा के अरे 2-2 वर्षमा चाहिँ मजदुरहरूको न्यूनतम ज्याला निर्धारण गर्छ। यसै वर्ष चाहिँ त्यो निर्धारण गर्ने काम भइसकेको छ। त्यसैले चाहिँ यो मजदुर मैत्री पनि नीति सरकारको रहेको छ र समग्रमा हामीले रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई विकास गर्ने, गतिशील गर्ने र रोजगारी सिर्जना गर्ने नीति लिएका छौँ। त्यसैले श्रमिक मैत्री छ। यो मैले यहाँहरूसँग कुरा राख्न चाहन्छु र सबै क्षेत्रको सहयोगको पनि मैले अपेक्षा गरिरहेको छु। यसमा चाहिँ मिडिया क्षेत्रले निकै चाहिँ यसले प्रोत्साहित गरेको छ, हामीलाई घचघच्याएको छ र हामीलाई उत्प्रेरित पनि गरेको छ। यसलाई हामी कार्यान्वयन गर्छौँ। यसले कार्यान्वयनबाट वस्तुगत रूपले रिजल्ट पनि दिन्छ, यो मेरो विश्वास हो। यहाँहरू सबैको सहयोगको पनि अपेक्षा गर्छु। धन्यवाद।
अश्विनज्यू, एउटा कुरा के भनेको तपाईँसँग मात्र सम्बन्धित भएन यो चाहिँ होइन। जस्तो बजेटमा हामी बहस गर्छौँ, छलफल गर्छौँ, सबै थोक हुन्छ, तर सुधार हुँदैन, फगत बहसका लागि बहस हुन्छ। कतिपय कुराहरू होइन, कतिपय कुराहरू आएका उपयुक्त सुझावको आधारमा त्यसलाई सुधार गर्ने कुराहरू हुन्छ नि होइन, त्यो चाहिँ हुँदैन, त्यो ठाउँ राखिएको छैन भन्ने हिसाबले हेरिन्छ नि।
कार्यान्वयन हुँदैन।
यसमा चाहिँ सुधार तत्काल त हुँदैन, तर यसमा चाहिँ हामी जति पनि मान्यज्यूहरूबाट फिडब्याकहरू आउँछ, सुझावहरू आउँछ, त्यो सबै कुरोलाई लिएर हामी आगामी वर्षको चाहिँ नीतिमा हामी रिफ्लेक्सन गर्ने। त्यसै गरी यस अगाडि पनि हामी चाहिँ सिद्धान्त तथा प्राथमिकता पर्याप्त छलफल गरेका छौँ, त्यसको यसको प्रतिबिम्बन यसमा छ र यो हुँदै हुँदैन भन्ने होइन। त्यही कुराहरू मान्यज्यूहरूले सदनमा बोलेका कुराहरू, उठाएका कुराहरू, सिद्धान्त र प्राथमिकतामाथिका टिप्पणीहरूलाई नै आधार बनाएर बजेट बनेको हुन्छ र थप त्यसमाथि अहिले बजेट प्रस्तुतपछि पनि टिप्पणीहरू आएका छन्। यसलाई कार्यान्वयनको लागि अवश्य पनि हामी सहज महसुस गर्छौँ। यसमा जिम्मेवारी यसले चाहिँ र एउटा जिम्मेवारी बनाउँछ यसले चाहिँ।
तर मैले भने नि तपाईँ तपाईँ व्यक्तितिरको कुरो नै भएन, योभन्दा अगाडि पनि भने, अर्थमन्त्री यसपछि पनि भन्छन्, तर जुन सुझाव आउँछ उपयुक्त लाग्छ त्यसलाई चाहिँ सुधार गर्ने, यो परम्परागत बहस जस्तो मात्र भाषण प्रतियोगिता जस्तो मात्र गर्ने भन्दा सुधारै गर्ने गरी जाँदा चाहिँ ठिक हुन्थ्यो कि सुझावको रूपमा के तपाईँलाई के लाग्छ?
होइन, त्यस्ता गम्भीर खालका कुराहरू आउँदा केही त्रुटिहरू हुँदा सुधार गर्ने ठाउँ पनि हुन्छ, तर सामान्यतया सैद्धान्तिक कुरो ध्यान दिनुपर्ने कुराहरू नै बढी आउने गर्छ। मूल सिद्धान्तभन्दा विचलित के अरे फरक कुरा आउँदैन। त्यसै मूल सिद्धान्तलाई समर्थन गरिसकेपछि त्यसमा अङ्कहरूमा तलमाथि सामान्य कुराहरू टिप्पणी हुन्छन्, त्यसलाई हामी कामको मार्गनिर्देशनको रूपमा लिन्छौँ हामी। धन्यवाद।